सम्पूर्ण सहयोगी हातहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ युवा साथीहरू र हाम्रो कार्य समिति सम्पूर्णलाई फेरि पनि वडा नम्बर 2 समिति लगायत सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर म हाम्रो नगरपालिकाका प्रशासकीय अधिकृतज्यूले उहाँले यो रेलिङ नगरपालिकामा गाडी रोको रेलिङ उक्काएर दिनुभएको, यो अलि कसैले दिएको छ? यस्तो खोजी खोजी दिएको छ। त्यसले गर्दाखेरि जसले साथ दिन्छ, जसले माया गर्छ, उसलाई हामीले बोलाउने हो कुर्सीमा। काम नलाग्ने मान्छेहरूलाई बोलाएर अर्थ पनि हुँदैन। जसले काम गर्छ, जसले साथ दिन्छ, हामी उसलाई नै बोलाउँछौँ। र हाम्रो यो अहिलेको यो घण्टाघरको प्रोग्राम भनेको कुनै पोलिटिकल प्रोग्राम पनि छैन। जसले माया गरेको छ, जसले साथ दिनुभएको छ, उहाँहरूलाई बोलाएर यो हामीले काम गरेको छौँ। र जसले यो भानुपार्कलाई माया गर्नुभएको छ, मेरो मनबाट मणि सुब्बा दाईलाई धन्यवाद दिँदै कविता बहिनीहरू सम्पूर्णले जसले यहाँ हामीलाई सहयोग गर्नुभएको छ, म मर्दा पनि बिर्सिँदिनँ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै कुराहरू छैनन्, मात्रै राख्ने अनुमति चाहन्छु। यो धेरै कुराहरू तपाईँ हामीमा भर पर्दो रहेछ। हाम्रो ठाउँलाई कस्तो बनाउने भन्ने कुरा पनि हामीमै भर पर्दो रहेछ। हामीले जस्तो चाह्यौँ हामी त्यस्तै बनाउन सक्दा रहेछौँ। यही ठाउँको कुरा गरौँ, केही समय अगाडिको तपाईँहरू कल्पना गर्नुहोस्, हिजो कस्तो थियो। यता आउँदै टेम्पू टेम्पू थिए, यहाँ खाल्डा खाल्डी थिए, मान्छे हिँड्दाखेरि पनि कतिखेर कहाँ ठोकिन्छ टेम्पूले भनेर हामी जोगिँदै हिँड्नुपर्ने अवस्था थियो। परिवर्तन गऱ्यौँ, यसलाई यो होइन रहेछ, हामी राम्रो बनाउँछौँ अब भनेर हामी लागि पर्यौँ। दाताहरू निस्किनुभयो, यहाँहरू सबैको साथ सहयोगले आज यो एउटा सेल्फी रोड बनेको छ। जोसुकैले पनि यहाँ छिर्दाखेरि मोबाइल झिकेर एउटा फोटो खिच्नुहुन्छ, अर्को साथी छैन भने पनि सेल्फी खिच्नुहुन्छ। अनि सबैले भन्नुहुन्छ कि ओहो धरान त साह्रै परिवर्तन भएछ हौ, हिजो यस्तो थियो आज यस्तो भएछ। यो बाटोदेखि पश्चिमपट्टिको भाग पनि त केही परिवर्तन भएको छ। तपाईँ हामी कल्पना गरौँ त आजभन्दा 17 वर्ष अथवा 15 वर्ष अगाडि धरान आएको मान्छेले धरान के सम्झिँदैछ भन्दा यो भानुचोक भनेको छाप्री, टहरा, हिजोको ती भात पकाई खाने ठाउँहरू, व्यवसाय गर्ने ठाउँहरू सम्झिँदैछ। तर आज हामी परिवर्तित भएर हेर्नुहोस् त, यहाँ घण्टाघर पार्क बनेको छ तपाईँ हामी सबैको साथ सहयोगले। धरान हङकङ मञ्च भनेको पनि धरानबाट हङकङ गएर बसेको आम धरानेहरूको यहाँ साथ सहयोग छ। त्यसको हुँदाहुँदै यो माथिल्लापट्टि अलिकति समस्या थियो, यो पनि निराकरण भएर अहिले यो अवस्था बनेको छ। यसको अर्थ मैले कहाँ जोड्न खोजेको छु भने हामीले चाह्यौँ भने, हामी समाजले चाह्यौँ भने हाम्रो ठाउँलाई हामी जे पनि बनाउन सक्दा रहेछौँ, परिवर्तन गर्न सक्दा रहेछौँ। त्यसैले गर्दा म यस भानुपार्क तथा घण्टाघर सडक उद्घाटन समारोहको अवसरमा म नगरपालिकाको एउटा सानो कर्मचारी भएको हैसियतले, हुन त हाम्रो वडाध्यक्षज्यू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, यद्यपि म कर्मचारी पनि एउटा जिम्मेवारी पोस्टमा बसेको कर्मचारीको हैसियतले जसले यहाँ बसेर यो ठाउँलाई यो अवस्थामा पुर्याउनका लागि, यस्तो एउटा रमणीय ठाउँ बनाउनका लागि, सुन्दर बनाउनका लागि कसैले होला पैसा दिएर सहयोग गर्नुभयो, कसैले समय दिएर सहयोग गर्नुभयो, कसैले उपभोक्ता समितिमा बसेर काम गरेर सहयोग गर्नुभयो। यहाँहरू सबैले जहाँ जे जस्तो अवस्थामा सहयोग गर्नुभएको छ सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। म अर्को कुरा के जोड्न चाहन्छु भन्दा यहाँहरू एउटा उदाहरणको पात्र पनि हुनुहुन्छ। किन भन्दा चाह्यो भने गर्न सकिने रहेछ। यस्ता ठाउँहरू खोजी खोजी हामीले यस्तालाई विकास गर्यौँ भने हाम्रो सहर त्यसै पनि सुन्दर हुन्छ। हामीले भन्ने गरेको छौँ नि धरानलाई सुन्दर सहर भनेर, त्यो सुन्दर बनाउने काम हाम्रै हो। हिजोको भौडी हेर्नुहोस् त अहिले कस्तो भयो, पार्क बन्यो, राम्रो बन्यो, सारा बन्यो। धेरै मान्छेहरूले भन्ने गर्नुहुन्छ भौडीमा चाहिँ के अरे दोकान बनाउनुपर्छ नगरपालिकाले, कुनै के गर्नुपर्छ। यहाँहरूलाई थाहा छैन होला, हामी नगरपालिकामा बसेर सधैँ हामीले के भन्यौँ भने नगरपालिकाले घर बनाउँदा व्यक्तिलाई खोलाको किनारबाट छोडेर घर बनाऊ भन्छ, नियम लागू गर्छ, अनि नगरपालिकाले त्यो नियम पालना गर्नु पर्दैन, पर्छ। त्यसैले गर्दा बरु यहाँ पार्क बनाउने भनेर डिजाइन भयो, पार्क बन्यो।
अब अहिले आएर हेर्नुहोस्, भौडी उयो भित्तामा राखेको फोटा जस्तै हुन्छ, किन हिजो हाम्रो इतिहास हो नि त, त्यो इतिहास जस्तै हुने भयो। भौडी सबैले हेर्छ, भौडी भन्यो भने मान्छे छक्क पर्छ। यो ठाउँ पनि हाम्रो यस्तै भएको छ। त्यसैले गर्दा मैले फेरि पनि दिन चाहन्छु, किनभने उहाँले पहिलो सुरुवात गर्नुभएको रहेछ। मलाई एउटा सानो उखान याद आयो, अघि रमेश दाईले भनिरहँदाखेरि हामी सधैँभरि अरूलाई दोष दिन्छौँ, अरूको कुरा गर्दा रहेछौँ, फलानाले यसो गरेन, यसले यसो गरिदिएन, यसले यसो गरेन, नगरपालिकाले यो गरेन, वडा अध्यक्षले यो गरेन, वडा सदस्यले यो गरेन भन्छौँ हामी। अनि हामीले चाहिँ के गरेछौँ भनेर कहिले पनि भन्दैनौँ। त्यसैले एउटा भनाइ नै छ, परिवर्तन गर्न चाहन्छौ भने त्यसको सुरु ल बनाऊ, म पहिलो नम्बरमा सबै म दिनुपर्ने कुरा दिन्छु। अघि रमेश दाईले प्रसङ्ग जोड्नुभयो, थोरै कुरा फेरि जोड्छु। रमेश दाईले भन्नुभयो मैले हिजो त्यो घण्टाघर नजिक भन्नुभयो, मैले नगरपालिकामा कहाँ कहाँ यसो बार सार लगाएका थिएँ, के के गरेका थिएँ, बनाएर लाउनुहुन्छ त दाजु भनेर लाउँछु, ल ठिक छ लाउनुहोस्, राम्रो बनाउनुहोस् भनेर रेलिङ मैले निकासा गरिदिएँ घण्टाघरलाई। यो रेलिङको बारेमा दाइले मलाई धन्यवाद दिइसक्नु भएको छ। मैले जरासरी सहयोग गरेकोमा उहाँले स्मरण गर्नुभयो, यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि मलाई पनि यस कार्यक्रममा उपस्थित भएर दुई चार शब्दहरू राख्ने मौका दिनुभयो, यसको लागि म रमेश दाईलाई पनि धन्यवाद, यो समितिलाई पनि धन्यवाद दिन्छु। र जाँदै गर्दा एउटा कुरा फेरि जोड्यौँ, आज यति राम्रो भएको छ तर यसको दिगोपनको लागि हामीले सोच्नुपर्छ। अघि मैले भनेको कुरा फेरि कहाँ जोड्छु भने एकताली बनाएर फेरि हामीले छोडिदियौँ भने यो हिजोको अवस्थामा पुग्छ। त्यसैले गर्दा यसलाई दीर्घकालीन अवस्थामा रहिरहन यो बिरुवामा पानी हाल्नुपर्छ। अहिले त बर्खाको सिजन छ, पानी परिरहन्छ, समस्या छैन, तर भोलि हिउँदमा त बिरुवा मर्छ। त्यसैले गर्दाखेरि यो बिरुवाहरू सधैँ हरियाली रहिरहनका लागि पनि यहाँहरूले वैकल्पिक व्यवस्था सोच्नुहोला। हामीले केही गर्नु परेछ भने हामी त्यसलाई सोच्नेछौँ। यो भोलि गएर यहाँ मान्छेले नबिगारुन् भन्नका लागि अघि दाजुले भन्नुभयो सिसी क्यामेराको व्यवस्था गर्न जरुरी छ, त्यतापट्टि पनि सोचौँ र यसलाई हामीले सदा सदा कायम गरिरहौँ। र यो दाताहरूले जो खुल्ला हृदयले दिनुभएको कुरा छ यसलाई जोगाइराख्न पनि हामी लागि परौँ भन्ने कुरा म यहाँहरू समक्ष अनुरोध गर्दै फेरि पनि यो कार्यक्रममा बोलाएर मलाई आफ्ना दुई चार शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मास्क त अघि खोल्नुपर्ने थियो, एकछिन भए पनि। निर्माण गर्न धेरैभन्दा धेरै सहयोग गर्नुहुने आदरणीय मणिकुमार राईज्यूलाई हामीले मायाको चिन्ह दिने व्यवस्था गरेका छौँ। त्यो चिन्ह उहाँ उपस्थित नहुनु भएको कारणले गर्दाखेरि कविता गुरुङज्यूले नै लगेर त्यसलाई सम्मानको साथ दिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्दै उहाँलाई हामीले अहिले हस्तान्तरण गरेका छौँ। धन्यवाद। हुन्छ अहिले।
र किन पनि आवश्यकता हो भनेदेखि यो भानुचोक, यो 2 नम्बर वार्ड भनेको धरानको सेन्टर पोइन्ट अथवा केन्द्रबिन्दुमा रहेको यो ठाउँ 2 नम्बर वार्ड र यसको झलकले नै धरानको चाहिँ स्वरूपको चाहिँ प्रतिबिम्ब देखिने हुनाले यो ठाउँलाई चाहिँ हामीले केही न केही स्वरूप परिवर्तन गर्नुपर्छ, यहाँ विकास गर्नुपर्छ भन्ने सोचको साथ अघि बढ्ने क्रममा निरन्तर पहिलो सालदेखि नै हामीले यहाँ सडक निर्माणको कामहरू, यस्तै लुक बाटोहरू यो नरेन्द्र पथमा र अरू धेरै ठाउँमा रमेशजीकै घर अगाडि हामीले माथि यो जिएस मार्केटको लाइनको अगाडि र यो दोभान लाइनमा पनि पिच गर्ने कामहरू र यो निकेतन गल्लीमा पनि रमेशजीकै सक्रियतामा भएको पिच गर्ने कामहरू र अरू धेरै घन्टा यो हाम्रो भौडी र जुन हामीले भौडी भौडी भन्ने गरेका थियौँ र पहिले त्यो ठाउँमा अघि गणेश सरले पनि भनिसक्नु भएको छ त्यो ठाउँमा जानलाई नाक थुनेर जानुपर्थ्यो भने अहिले त्यो ठाउँमा यो भौडी चाहिँ स्वरूपमा यो अहिलेको भौडी परिकल्पना गरेर हामीले निर्माण सम्पन्न गर्ने क्रममा अन्तिम चरणमा छौँ। विशेष गरी रमेशजी नै हुनुहुन्छ कि यहाँ दाइ त्यो ब्लक टाइल भन्दाखेरि पनि यो चाहिँ ढलाई दिएको हुन्छ भने हाम्रो टोलवासीहरूको यहाँ सरकारहरूको त्यो सहमति भयो, त्यतैतिर जाउँ भन्दाखेरि त मैले अनि झन् खुसी व्यक्त गरेँ, किनभने हामीले एउटा ब्लक टाइलको हिसाबले मात्रै एउटा बजेट विनियोजन गरेका थियौँ। अघि बजेटको विषयमा उहाँले भनिसक्नु भएको छ र उहाँकै उत्साहमा उहाँ यो टोलवासीहरू सरकारवाला घरवालाहरूको चाहिँ एकदमै उदारमना नै भन्नुपर्छ, सहयोगबाट नै झन्डै झन्डै जति हामीले वडाले विनियोजन गरेको बजेट हो र त्यसकै हाराहारीमा छेउछेउमा अरू उपभोक्ताबाट पनि त्यो सहभागी भएर मात्रै बाटो निर्माण हुन्थ्यो। र त्यसमा अघि नाम लिन मणिजीको नाम मणि भाइलाई त म पहिलेदेखि नै भाइ भनिरहेको थिएँ, पछि उहाँले नै भन्नुभयो कि मणि भाइले सहयोग गरे र कविता यो बनाउने क्रममा पनि कविताजीको चाहिँ ठुलो कन्सेप्ट र होइन यसरी बनाउनुपर्छ भनेर जुन उहाँले चाहिँ तयार गरिसक्नु भएपछि आज जुन रूपमा देखिरहेको छौँ यति सुन्दर ठाउँ र बाटोको यो दीर्घकालीन बाटो, यो बाटो पनि अब आउने वडाध्यक्षहरूलाई चाहिँ यो बाटोको विषयमा चाहिँ सोध्नु अन्य ठाउँमा गर्नुपर्ने छ, यो छैन। तर यसको यो जुन पार्क बनिएको छ, यहाँ पहिले अघि टेम्पो स्ट्यान्ड थियो र यो बाटो पनि खाल्टाखुल्टी थियो र अहिले यो र म यहाँ आफ्नो विचार राख्न चाहन्छु, अध्यक्षता दिन चाहन्छु। र यति भन्दै म बिदा लिनुभन्दा अगाडि पत्रकार मित्रहरूलाई पनि अघि मैले सम्बोधन गर्न छुट्याएँ र हार्दिक रूपले विशेष गरी पत्रकार मित्रहरूको सहयोगले नै यहाँ के बनेको छ के बनेको छैन, यहाँ धरानमा मात्रै होइन सम्बोधन गरी उहाँहरूको हात रोकेर उहाँलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरू, मन्त्रीज्यूहरू, प्रतिरक्षा निकाय र जनप्रतिनिधि साथीहरूलाई पनि धन्यवाद दिँदै आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सडक निर्माण समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रमलाई म यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।